Review video.
तेरो कारणले बास उठेको भएर आएकी हुँ, तर तेरी आमाको कारणले गर्दा हामी दिदी बहिनीको बास उठ्यो, त्यसैले यहाँ आएका हौँ।
हामीले हामीलाई घरबाट निकालिदिनु भयो।
ज्वाइँ आफै आएर पैसाको कुरा गरेको भए पनि भइहाल्थ्यो नि।
तेरो ज्वाइँ पैसा माग्न नआउने रे क्या? आफन्तले लगेको पैसा फिर्ता माग्नु हुँदैन रे। आफै जानेर फिर्ता गरे भने मात्र लिने रे। बरु विदेश गएर उतै मर्न तयार, तर तेरो ज्वाइँ पैसा माग्न नआउने रे।
1.5 लाख पैसा व्यवस्था मिलाउला। सके भने ज्वाइँ साहब विदेश जानु अगाडि नै सबै पैसा फिर्ता गर्छु।
भाउजूहरूले पैसा चोरेको होइनन्, अरूले नै चोरेको हुनुपर्छ।
पैसा फिर्ता दिन्छन् कि भनेर डर देखाउनलाई झोला ल्याएर फालेर घर छोडेर जाऊ भनेको, झोला टिपेर यहाँबाट गए।
अब तपाईँको विदेशको यात्रा रोकिँदैन।
हामी मौन बस्नुहुन्न, जसरी भए पनि चोर पत्ता लगाउनुपर्छ। चोरले पैसा चोर्दा लगाएको साडी ज्वाइँ सुतेको कोठामा हुनु।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। रामले पैसा चोर दोष लगाएर कमला र मुनालाई घरबाट निकालिदिएका थिए। घरबाट निकालिसकेपछि कमला र मुना भने अहिले मुनाको माइत गएका थिए। अनि त माइत गएर मुनाको दाइसँग सबै कुरो भन्छन्। मुनाले त कस्तरी झर्किएर बोलिरहेका थिए, तर कमलाले नम्र स्वरमा कति मिठो तरिकाले भन्छन्। रुँदै भन्दै गर्दाखेरि दाई पनि भक्कानिएर रुनै खोज्छन्। मुनाले त रामले घर धितो राखेर पैसा निकाल्नु भएको रहेछ, अनि त त्यही पैसाको कारणले आज हामीलाई घरबाट निकालिदिनु भयो। अनि मुनाले भन्छन् कि हामी घरबाट निकाल्न बाध्य हुने पनि तै नै होस् भनेर भनेका थिए। मुनाले चाहिँ सबै कुरो दाइलाई नै थुपारिराखेका थिए, तर कमलाले राम्रोसँग सम्झाइदिइसकेपछि हुन्छ तिमीहरू पिर नगर, अहिले तत्काल रामज्वाइँको रिस शान्त गर्नको लागि 1.5 लाख रुपियाँ पैसा म खोजिदिन्छु, अनि त सकेसम्म तिमीहरू रामज्वाइँको लागि विदेश नजानुको लागि मैले दिनुपर्ने पैसा ती सबै समयमै फिर्ता गर्ने कोसिस गर्छु भनिरहेका थिए। अनि त अहिले रामको घरमा भने पूजालाई सबै कुरो थाहा छ, तर पूजाले चाहेर पनि भन्न सकिरहेका थिएनन् रामदाईलाई। अहिले मुनाको दाईले पनि 1.5 लाख रुपियाँ पैसा खोजेर भिसा रोकिनबाट बचाइदिइसकेको छ। अहिले फेरि मुना र कमला घरमा आइसकेका छन्। अनि त मुनाले भन्छन् कि अब हामी यत्तिकै शान्त बस्नु हुँदैन, जसरी हामीलाई यो झुटो आरोप लागेको छ नि यसलाई हामीले चोरको पत्ता लगाएरै छाड्नुपर्छ भनेका थिए। अनि त कमला र मुनाले अनुसन्धान गर्दाखेरि त्यो हराएको साडी चाहिँ पूजा नानी र समीर भएको ठाउँमा त्यो कोठामा त्यो साडी अनि कपालहरू अनि त्यो कोठामा कपडा निकालेर रामको कोठामा पैसा चोर्न आउन हिम्मत कसको भयो होला र? मलाई त पक्कै पनि पूजा र ज्वाइँसाबमाथि नै शङ्का लागेको छ भनेर भनेका छन्। अनि त यो कुराको छानबिन गर्नको लागि अब पुलिस कहाँ जानुपर्छ भन्दाखेरि अब पूजा फेरि त्यहाँबाट अब पूजाले सोच्छिन् कि मैले जति नै ढाँटछुप गर्न लाग्दाखेरि पनि आखिरीमा पत्ता लगाएरै छोड्ने भयो भनेर अब तिनीहरू त्यहाँबाट हिँड्न लागेका छन्। हिँडी पनि सकेका छन्। पूजाले समीर त जान्न जान्न यस्तो बेलामा जानु हुँदैन, दाईहरूले हामीमाथि नै शङ्का गर्नुहुन्छ भनेर भनिरहेका थिए। तर पूजाले जबरजस्ती त्यहाँबाट रुँदै रुँदै लिएर हिँडेका छन्। अनि त यतिकैमा यो एपिसोड भने समाप्त हुन्छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।